हे भगवान, हेर्नुहोस् त, यो यतिमा छुने बिजुलीको तार छ र यतापट्टि यो बाटो छ। यो बाटोमा गाडी कुद्छ, यहाँ केटाकेटी हिँड्छन्, तर यति नजिक हेर्नुहोस् त, मैले छुन्छु, मेरो टाउकोले यहाँनिर छुन्छ, यहाँनिर गाडी कुद्दो रहेछ र यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँले पनि यता देखाउँदै हुनुहुन्छ। यो ठाउँको नाम भनिनँ मैले, तर केटाकेटी, वृद्ध बुवा आमाहरू कसैले घाँसको भारी बोकेर आउँदा यहाँ ठोकेर करेन्ट लाग्न सक्छ। मेरो क्यामेरा अलिकति उता लान्छु, हेर्नु है। यो बाटो यति ठुलो बनेको छ। अब मेरो चाहिँ अनुरोध छ, नेपालका धेरै ठाउँहरूमा यस्ता सामान्य कमजोरीको कारणले गर्दा मान्छेको ज्यान जान्छ। यहाँ कोही आएर छुँदा विभिन्न तरिकाले मान्छे बाटोमा हिँड्नुहुन्छ, उहाँहरूलाई पनि असर गर्न सक्छ। त्यसकारणले विद्युत प्राधिकरण होस् या यो कसले चाहिँ यो यस्तो को व्यवस्थापन गर्नुहुन्छ, उहाँहरूलाई अनुरोध छ, यसरी असुरक्षित बनाइदिँदाखेरि मानव जीवनमा ठुलो क्षति गर्न सक्छ। गाडीहरू आउँदाखेरि गाडीमा, अहिले त गाउँतिरको बाटोमा गाडीमा करेन्ट लागेर असर गर्न सक्छ। मेरो अनुरोध छ, नेपालमा धेरै ठाउँमा छ, हामीले धेरै कुरा सुधार्न बाँकी छ। यसलाई चाहिँ विरोध नसम्झेर अनुरोध सम्झिनु होला। यो एउटा यस्तो रिस्क ठाउँमा रहेछ भनेर मैले भिडियो बनाएको हो र सबैसम्म पुर्याइदिनु होला, यो सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। मैले यो ठाउँको नाम तोकिरहनु पर्दैन, सायद यो भिडियो हेरेपछि यो बनाउने मान्छेले यो ठाउँको नाम सजिलै थाहा पाउनुहुन्छ।